लमजुङमा किरियापुत्रीले एसइइ परीक्षा दिएका छन्। आफ्ना बाबुको मृत्युपछि कर्मकाण्ड गर्दै आएका बेसी सहर 7 भलुवाटारका 16 वर्षीय दरेश पौडेलले बेसी सहरकै जनविकास माविबाट एसइइ परीक्षा दिएका हुन्। श्रीराम वैदिक संस्कृत गुरुकुल आश्रम चितवनमा अध्ययन गर्दै आएका पौडेललाई आश्रमले परीक्षा केन्द्र परिवर्तन गर्न शिक्षा विकास तथा समन्वय इकाइ लमजुङलाई अनुरोध गरेपछि स्थानीय विद्यालयमै परीक्षा दिने व्यवस्था मिलाइएको इकाइ प्रमुख नारायण रेग्मीले जानकारी दिनुभयो। संस्कृत अध्ययन गर्दै आएका पौडेलले पहिलो दिन संस्कृत व्याकरण र अनुवाद विषयको परीक्षा दिएका छन्। उनको परीक्षाबारे परीक्षा नियन्त्रण कार्यालयले जानकारी गराइएको इकाइले जनाएको छ। लमजुङमा पहिलो दिन अंग्रेजी विषयको परीक्षा मर्यादित र शान्त वातावरणमा सफल भएको इकाइले बताएको छ। 2991 परीक्षार्थी मध्ये पहिलो दिन 32 जना अनुपस्थित रहेको इकाइ प्रमुख रेग्मीले बताउनुभयो। खुलातर्फ 15 जना परीक्षार्थी रहेकोमा 4 जना अनुपस्थित रहे। 18 परीक्षा केन्द्रमा सञ्चालन भएको परीक्षाका लागि 16 जना केन्द्र अध्यक्ष, 21 जना सहायक केन्द्र अध्यक्ष, 150 निरीक्षक खटिएका छन्। बिहान 8 बजेबाट सुरु भएको परीक्षा 11 बजेसम्म सञ्चालन भएको थियो। दोस्रो दिन अनिवार्य नेपालीको परीक्षा हुनेछ। विनाशकारी भूकम्पले धनजनको छेदविच्छेद बनाएको झन्डै 4 वर्ष बित्न लाग्यो। यति लामो अवधिमा लमजुङका आधा जसो भूकम्प पीडितहरू अझै पनि सरकारी अनुदानको प्रतीक्षा गर्दैछन्। घर निर्माण नभएकाहरूको पीडा त जस्ताको तस्तै नै छ। सो बाहेक ऋण धन खोजेर आवास निर्माण गरेकाहरू पनि थप पीडित भएको गुनासो गरेका छन्। सरकारले अनुदान दिन्छ र तिरौला भनी ऋण सापट लिएर घर बनाएका भूकम्प पीडितहरूले अनुदान नपाएपछि ऋणको भारी थपिएको गुनासो गरेका छन्।
ऋण खोजेर घर बनाएँ हजुर। अनि त्यहाँदेखि फेरि प्रविधि हेर्न आउनुभयो उहाँले। अनि त्यसपछि तपाईँको यो घरको यस्तो मिलेन उस्तो मिलेन भनेर रोकिदिनु भयो। अनि त्यही भएर के अरे मेरो घर पास भएन। अनि त्यसपछि बाबु दुईवटा जुम्लिया छन्, अनि त्यही बाबु लिएर बसिरहेको छु। पैसा ल्याएर अब उहाँबाट पैसा दिनुहुन्न, मैले केबाट दिने? अनि त्यही छ मेरो समस्या।
सरकारी राहत वितरणमा ढिलाइ, प्राविधिकको अनुपस्थिति र कामदारको अभावले पुनर्निर्माणमा ढिलाइ हुँदै गइरहेको छ। अनुदानको आशामा ऋण सापट लिएर घर बनाएकाहरूमध्ये कतिपयले दोस्रो किस्ताबाट नपाएका हुन् भने अधिकांशले पहिलो किस्ता बापतको रकम नै पाउन नसकेको बताएका छन्। मापदण्ड पूरा गरेर निर्माण भइसकेका घरहरूमा पनि प्राविधिकले जाँचपास नगराउँदा राहत रकम पाउन नसकेको उनीहरूको गुनासो छ।
हुकुमले घर लगिदियो। मैले ऋण धान खोजेर चाहिँ पक्की घर बनायो। चाहिँ मैले चाहिँ कोही रकम पाएको छैन, प्राइभेटले पास गरेन, किस्ताहरू पाएकै छैन। अब के गर्नुपर्ने हो? हजुरहरूले चाहिँ निगाह गरिदिनु।
पहिला किस्ता पायो, दोस्रो किस्ता पाएन, किन हो न के मिलेन, बेसी भइसक्यो, अल्पल भइरहेछ, के गर्ने।
जिल्लामा सरकारी तथा गैरसरकारी निकायको सहयोगमा करिब 2000 घर पुनर्निर्माण भएका छन्। निजी आवास पुनर्निर्माणका लागि लाभग्राही सूचीमा रहेका 13,959 जना मध्ये 1364 जनाले पुरै अनुदान 3 लाख रुपियाँ बुझिसकेका छन्। 5,334 घर परिवारले दोस्रो किस्ता बुझेका छन्। सो बाहेक भूकम्प पीडित भएर पनि लाभग्राहीमा नपरेको भन्दै 6,000 भन्दा बढीले गुनासो फारम भरेका छन्। लमजुङमा 31 जना क्षयरोगका नयाँ बिरामी भेटिएका छन्। चालु आर्थिक वर्षको पहिलो चौमासिकको तथ्याङ्कमा 31 जना नयाँ क्षयरोगका बिरामी भेटिएको स्वास्थ्य कार्यालय लमजुङले जनाएको छ।
जिल्लामा भेटिएका क्षयरोगका नयाँ बिरामी मध्ये 10 जना महिला र 21 जना पुरुष रहेको जिल्ला स्वास्थ्य कार्यालयको तथ्याङ्कले देखाएको छ। विश्व क्षयरोग दिवसको अवसरमा आयोजित पत्रकारसँग अन्तर्क्रिया कार्यक्रममा सोही तथ्याङ्कको बारेमा जानकारी गराइएको हो। चालु आर्थिक वर्षको पहिलो चौमासिकमा थपिएका 31 जना सहित हाल जिल्लामा 130 जना क्षयरोगका बिरामी रहेको स्वास्थ्य कार्यालयका प्रमुख केशव चापागाईले बताउनुभयो। उहाँका अनुसार जिल्लामा हाल नयाँ र पुराना गरी 56 महिला र 74 पुरुष क्षयरोगी भेटिएका छन्। जिल्लामा भेटिएका क्षयरोगीका बिरामीलाई चिकित्सकको प्रत्यक्ष निगरानीमा औषधि खुवाइएको उहाँले बताउनुभयो। क्षयरोगीका लागि जिल्लाको 61 ठाउँमा डट सेवा उपलब्ध गराइएको छ। सोही सेवा मार्फत चिकित्सकको प्रत्यक्ष निगरानीमा क्षयरोगीहरूलाई औषधि सेवन गरिँदै आएको छ। जिल्लाको अन्य गाउँपालिका र नगरपालिकाको तुलनामा बेसी सहर र सुन्दर बजार नगरपालिका क्षेत्रभित्र क्षयरोगका बिरामी भेटिएको कार्यालयले जनाएको छ। विश्व क्षयरोग दिवस नेपालमा विभिन्न जनचेतनामूलक कार्यक्रम गरी मनाइँदै आएको छ। हरेक वर्ष क्षयरोग निवारणका लागि विभिन्न कार्यक्रम गर्दै मार्च 24 तारिकका दिन यो दिवस मनाउने गरिएको छ। क्षयरोग माइक्रोब्याक्टेरियम ट्युबरक्लोसिस नामको ब्याक्टेरियाका कारण लाग्ने रोग हो। श्वास प्रश्वासका माध्यमबाट सजिलै सर्ने क्षयरोगको संक्रमण मधुमेह, HIV, मृगौला प्रत्यारोपण गरेका व्यक्ति, क्यान्सर जस्ता प्रतिरोध क्षमता कम भएका रोगीलाई छिटो हुन्छ। एकजना क्षयरोगीले समयमा औषधि सेवन नगर्दा एक वर्षमा अरू 10 देखि 15% रोग सर्ने चिकित्सकहरूले बताएका छन्। सक्रिय खालको क्षयरोग भएको व्यक्तिमा लगातार खोकी लाग्ने, खकारमा रगत देखिने, छाती दुख्ने, ज्वरो आउने, रातिमा पसिना आउने, थकाइ लाग्ने, तौल कम हुँदै जाने जस्ता समस्या केही दिन या केही महिनासम्म देखिने गर्दछ।